नमस्कार, म विवान भट्टराई स्वागत गर्छु अर्को नयाँ एपिसोडमा। आफ्नो कार्यव्यस्तताको कारणले गर्दा युट्युबमा अपेक्षाकृत भिडियोहरू आउन सकिरहेको छैन, यसमा म क्षमा प्रार्थी छु। साथै प्रयास गर्नेछु कि आगामी दिनहरूमा धेरैभन्दा धेरै हेल्पफुल, एजुकेसनल, इन्टरटेनमेन्ट टाइपको कन्टेन्टहरू दिनलाई। आजको यो एपिसोडमा म जापानमा लामो समयदेखि बस्दै आएर पनि भिजिटिङ भिसा एप्लाई गर्ने क्रममा अथवा भिजिटिङ भिसामा आफ्नो आफन्त, साथीभाइ अथवा अरू कोहीलाई जापान बोलाउने क्रममा लयरलाई धेरै समय र मोटो रकम खर्च गरेर भिजिटिङ भिसा एप्लाई गर्दै आउनुभएका साथीहरूलाई लक्षित गर्दै यो भिडियो बनाएको छु। आजको यो भिडियो हेरे पश्चात तपाईँलाई आफूलाई चाहिने डकुमेन्टहरू आफै तयार गर्न सक्नुहुनेछ। हुन त म कुनै लोयर, कुनै काउन्सिलर अथवा कुनै अफिसियल व्यक्ति त होइन, यहाँ मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ। तैपनि आफूले जानेको कुराहरू कन्फ्युजन परेकोलाई सिकाउने प्रयास मात्रै गरेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर लाभ लिनुहोला। डकुमेन्टको सुरुवात गर्दछु भिजा एप्लिकेसन फर्मबाट। भिजिट भिसा एप्लाई गर्ने बेलामा केही फर्महरू फिलअप गर्नुपर्ने हुन्छ। यो फर्म चाहिँ तपाईँ डाइरेक्ट अनलाइन अथवा मोफाको आधिकारिक वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ अथवा तपाईँ डाइरेक्ट इमिग्रेसनबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। फर्मको स्याम्पल चाहिँ यस प्रकार रहेको छ। भिजा एप्लिकेसन फर्मको आई नम्बरमा रहेको छ एप्लिकेसन लेटर। यो लेटरमा चाहिँ तपाईँ जापान हुनुभएको स्पोन्सरको नेम, एड्रेस, फोन नम्बर र purpose of invitation, background of invitation आदि कुराहरूलाई पनि समावेश गर्नुहोला। त्यस्तै भिजा एप्लिकेसन फर्मको डबल I नम्बरमा रहेको छ लिस्ट अफ भिजा एप्लिकेन्ट। यस फर्ममा चाहिँ तपाईँ भिजिट भिसामा को को आउँदै हुनुहुन्छ, कतिजना आउँदै हुनुहुन्छ, उहाँहरूको बायोडाटा जस्तै नेम, फोन नम्बर, अकुपेसन आदि कुरा समावेश गर्नुहोला। साथै तपाईँ स्पोन्सर अथवा ग्यारेन्टरको उहाँ चाहिँ को पर्नुहुन्छ भनेर रिलेसनको स्टाटस पनि उल्लेख गर्नुहोला। भिजा एप्लिकेसन फर्मको थर्ड नम्बर रहेको छ सेड्युल अफ स्टे जापान। यो फर्ममा चाहिँ तपाईँ कसरी आउँदै हुनुहुन्छ, जापानमा कोसँग बस्दै हुनुहुन्छ, उहाँको फोन नम्बर, उहाँको एड्रेस र तपाईँ घुम्न जाने ठाउँहरू कुन कुन हुन्, त्यो घुम्न जाने ठाउँमा तपाईँ कसरी जाँदै हुनुहुन्छ, यो कुराहरू उल्लेख गर्नुहोला। भिजा एप्लिकेसन फर्मको आइभी नम्बर रहेको छ लेटर अफ ग्यारेन्टी। यो लेटर चाहिँ तपाईँ जापान भएको स्पोन्सर अथवा ग्यारेन्टरले बनाउनु पर्ने लेटर हो। भिजिट भिसामा जापान आउने व्यक्तिले जापानमा केही कुरा गर्यो भने अथवा कुनै प्रब्लममा पऱ्यो भने उसको ग्यारेन्टी म लिन्छु है भनेर बनाउनु पर्ने लेटर हो। यो लेटर पनि बनाउनु होला। त्यस्तै दोस्रो नम्बर रहेको छ इन्कम सर्टिफिकेट। तपाईँ जापानमा बस्नुहुने स्पोन्सर अथवा ग्यारेन्टरको इन्कम के कति छ भनेर तपाईँ बस्ने सिटी अफिसले दिने इन्कम सर्टिफिकेट हो। यो चाहिँ सिटी अफिसबाट बनाउन सक्नुहुन्छ अथवा प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ रिटर्न ट्याक्स सर्टिफिकेट अथवा नोजे स्योमेसो। यो त तपाईँहरूलाई थाहा छँदैछ। यसमा पनि ट्याक्सको सम्पूर्ण विवरण खुलाइएको हुन्छ। यो चाहिँ तपाईँको सिटी अफिसबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ रेसिडेन्ट सर्टिफिकेट अथवा जिउमिनी हो। तपाईँ कहाँ कोसँग बस्दै हुनुहुन्छ भनेर तपाईँको वडा कार्यालय अथवा सिटी अफिसले दिने प्रमाणपत्र हो। यो पनि सिटी अफिसबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को नम्बरमा रहेको छ जाइसेकी सेमसो। तपाईँ आबद्ध कम्पनीले अथवा संस्थाले यो कर्मचारी मेरोमा आबद्ध छ है भनेर दिइने प्रमाणपत्र हो। यो चाहिँ तपाईँ आबद्ध संस्था अथवा कम्पनीबाट प्राप्त गर्न सक्नुहुन्छ। आजभोलि जापानमा पनि यसलाई इङ्ग्लिसमा पनि दिने गरेको छ। इङ्ग्लिसमा भने अझ राम्रो हुन्छ। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ पढ्दै गरेको विद्यालयबाट अथवा कलेजबाट जाइगाकु स्योमेसो भन्ने हुन्छ, त्यो पनि बनाउनु होला। त्यसै गरी अर्को नम्बरमा रहेको छ ब्याङ्क ब्यालेन्स सर्टिफिकेट। तपाईँले जापानमा प्रयोग गर्दै आउनुभएको अथवा सेवा लिँदै आउनुभएको ब्याङ्कले तपाईँको कति पैसा डिपोजिट भयो अथवा ब्याङ्कमा कति ब्यालेन्स बाँकी छ भनेर दिइने एउटा ट्रान्जेक्सनको सर्टिफिकेट हो। यो चाहिँ ब्याङ्कबाट बनाउनु होला। सामान्यतया भिजिट भिसा एप्लाई गर्ने बेलामा ब्याङ्कमा चाहिँ 10 लाख बराबरको डिपोजिट हुनुपर्छ भन्ने हल्ला छ। यसमा चाहिँ म पनि स्योर छैन। तपाईँहरू पनि कन्फ्युज हुनुभयो भने एकपटक चाहिँ लोयरसँग सल्लाह लिनुहोला। त्यसै गरी अर्को नम्बरमा रहेको छ स्यालेरी सिट अथवा क्युरो मेसाई। यो चाहिँ तपाईँले आबद्ध कम्पनी अथवा संस्थाबाट 3 महिना बराबरको स्यालेरी लिएको छु भनेर कम्पनीले तपाईँलाई दिएको हुन्छ त्यो सर्टिफिकेट, त्यसको 3 महिना बराबरको फोटोकपी पनि बनाउनु होला अथवा राख्नुहोला। अर्को नम्बरमा रहेको छ पासपोर्टको फोटोकपी र रेसिडेन्ट कार्डको फोटोकपी। पासपोर्टको फोटोकपी चाहिँ स्पोन्सर भिजिटर दुईजनाकै चाहिन्छ र रेसिडेन्ट कार्डको फोटोकपी चाहिँ स्पोन्सरको भए हुन्छ। यो पनि तयार गर्नुहोला अथवा आवश्यक पर्दछ। त्यसै गरी अर्को नम्बरमा रहेको छ रिलेसनसिप सर्टिफिकेट। यो चाहिँ नेपालको वडा कार्यालयले भिजिटर र स्पोन्सरको रिलेसन के हो भनेर दिइने सर्टिफिकेट हो। नेपालको वडा कार्यालयबाट प्राप्त गर्न सक्नुहुनेछ अथवा बनाउन सक्नुहुनेछ। त्यस्तै गरी अर्को नम्बरमा रहेको छ air ticket book seal. Japan visit भिसामा आउँदै गरेको व्यक्तिको प्लेनको टिकट सम्बन्धी बुक गरिएको छ भनेर बनाइने डकुमेन्ट हो। यो सजिलै बनाउन सकिन्छ, यो पनि तयार गर्नुहोला। त्यसै गरी अन्त्यमा रहेको छ हाफ फोटाहरू। भिजिटर प्लस स्पोन्सर दुईजनाकै हाफ फोटाहरू चाहिन्छ। यो चाहिँ खिचेर राख्नुहोला। हाफ फोटाको साइज चाहिँ 3x4 हो। यसलाई पनि तयारीका साथ राख्नुहोला। र अन्त्यमा यति डकुमेन्टहरू तयारी गरिसकेपछि तपाईँ भिजिट भिसा एप्लाई गर्न सक्नुहुनेछ। भिजिट भिसा एप्लाई गर्ने चाहिँ नेपाल स्थित जापानी इमिग्रेसनमा हो। उहाँ गएर आफ्नो भिजिट भिसा एप्लाई गर्नुहोला। त्यसका लागि अग्रिम शुभकामना। साथसाथै जाँदै गर्दा यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम विपन भट्टराई हो। म विगत 7 वर्षदेखि जापानमा बसोबास गर्दै आइरहेको छु। तपाईँलाई मेरो च्यानल कस्तो लाग्दछ अथवा मेरो च्यानलमा कस्तो खालको कन्टेन्टहरू अथवा कस्तो खालको भिडियोहरूको अपेक्षा गर्नुभएको छ, मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि जापान सम्बन्धी केही सामान्य खालको डकुमेन्टहरू बनाउनु पर्यो अथवा सामान्य खालको डकुमेन्टमा केही समस्या पऱ्यो भने तपाईँ मलाई इन्स्टाग्राममा डाइरेक्ट टेक्स्ट पनि गर्न सक्नुहुन्छ। आफ्नो व्यस्तताको बावजुद मेरो यस भिडियोलाई हेरेर साथ दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।